नमस्कार, ओम नमः शिवाय। र भगवान शिवको विविध कथा वाचनहरू लिएर, विविध कथाहरूलाई लिएर र उहाँको चरित्रहरूलाई लिएर र उहाँको के कस्तो कार्यविधिहरू छन्, पूजाको विधिहरूबारे, त्यसबारे नै एउटा कथा वाचन अथवा महापुराणको आयोजना यहाँ गरिएको छ। र नमस्कार दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँदछु कि म अहिले तकदाह चियाबारीको 11-14 नम्बरको धुरा गाउँमा रहेको छु र जहाँ शिव मन्दिरको छेउमा महाशिव पुराण, एकादश महाशिव पुराण सम्पन्न भएको छ र गत 16 मार्चदेखि सुरु भएको यो 11 दिवसीय महापुराणको आज समापन भइरहेको छ। र यो समापन को विषय लिएर यहाँका मूल पुजारी पण्डित जीसँग म जानकारी लिन चाहन्छु। र नमस्कार पण्डितजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो अहिले जुन सम्पन्न भइरहेको छ पूजा है, र यो पूजा गरिनुको विशेषता चाहिँ के छ होला?
यो शिव महापुराण हुँदैछ आज विश्राम दिवस है। विशेष गाउँहरूमा आध्यात्मिक कार्यक्रम हुनु या सामाजिक कार्यक्रमहरू हुनु भनेको एउटा समाज उत्थानको लागि नै महत्त्वपूर्ण कुरा हो। विश्व शान्ति, समाज उत्थान अनि सम्पूर्ण जति पनि दिवंगत भएका पितृहरूको लागि मोक्षको कामना लिएर यो तकदाह चियाबारी 11 नम्बर 14 नम्बर धुरामा आयोजना गर्नुभएको थियो। यसको प्रमुख कथावाचकको रूपमा म आउने सौभाग्य मलाई पनि भगवानले दिनुभयो है। त्यसैले गर्दा यो सामाजिक उत्थान, पारिवारिक उत्थान, एउटा पितृ उद्धारको लागि विशेष विश्व शान्तिको लागि सोचेर गरिएको कार्यक्रम हो।
र तपाईँको शुभ नाम?
म आचार्य मनोज गौतम, पुलबजार।
र के यस्ता जुन प्रकारको यो अहिलेको पूजापाठहरू भइरहेछ है, महापुराणहरू भइरहेछ र 11 दिवसीय भित्र चाहिँ के कस्ता पूजापाठहरू गरियो, के यसले चाहिँ ती दिवंगत बनेका मृत आत्माहरूको मोक्ष अवश्य हुन्छ?
जरुरी, किनभने ज्ञान नै संसारको सबैभन्दा महत्त्वपूर्ण चिज हो है। जति पनि दुःखको कारण हुन्छ, मूल कारण हुन्छ अज्ञानता हो र ज्ञानले सबै कुरोलाई सम्पन्न गराउँछ भन्ने एउटा सामूहिक विश्वास र पौराणिक विश्वास हो। यो विशेष रूपमा अब यहाँ दिन प्रतिदिन बिहान 7 बजीदेखि 9, 10 बजी, 9, 9:30 बजीसम्म बिहानको पूजा कार्यक्रम रह्यो। त्यसपछि 10 बजीदेखि भजन कीर्तनसँगै कथा प्रवचनको कार्यक्रम रहेको थियो 2 बजीसम्म। 2 बजीदेखि विश्राम गरेर फेरि बेलुकीको कार्यक्रम 6 बजीदेखि 9 बजीसम्मको कथा प्रवचन सँगसँगै भजन कीर्तनहरू अनि विविध झाँकीहरू, भगवत दर्शनहरूको झाँकीहरू प्राप्त हामीले देखाएका थियौँ है। र यो विशेष गर्नुको कारण चाहिँ के हो भन्दा, किनभने ज्ञानभन्दा ठुलो विषय संसारमा अर्को केही पनि छैन र ज्ञानले सम्पन्न जति पनि कुराहरू सम्पन्न गराउँछ ज्ञानले नै गराउँछ र उद्देश्य चाहिँ त्यति नै थियो, विश्व शान्ति अनि सम्पूर्ण पितृहरूको उद्धार। पितृ उद्धारमा पनि अज्ञानताको कारणले गर्दा नै हाम्रा मान्छेहरू भवसागरमा फस्ने गर्छन् भन्ने शास्त्रको विचार छ।
र आजको अन्तिम दिन चाहिँ के चाहिँ रहेछ?
आज अन्तिम दिन विशेष अब अलिकति रहेको जुन कथाको कार्यक्रमहरू छ, अब केही बेर त्यो कार्यक्रमहरू चल्नेछ र आज विशेष हवन, यज्ञको पूर्णाहुति, सबै तिलक प्रसादहरू वितरण, भण्डाराहरूको वितरणको कार्यक्रम छ। अन्तत सम्पूर्ण च्यानल हेरिरहनु हुने सम्पूर्ण धर्मानुरागी महानुभाव या त भनौँ समस्त च्यानलका सब्सक्राइबरहरूलाई सबैलाई फेरि पनि भगवान शङ्करको कृपा उहाँहरूमा पनि जीवनमा बसिरहोस् र भगवान भोलेनाथले उहाँहरू सबैलाई कृपा गरून् भन्ने कामना गर्दै गर्दै अन्ततः सबै च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। राधे राधे।
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको चरणमा शिर झुकाऊ,
भोलेनाथको शरणमा शिर झुकाऊ,
भोलेनाथको सदा सदा गुणगान गरौँ,
भोलेनाथको सदा सदा गुणगान गरौँ,
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको शरणमा सबै परौँ।
मन्त्रहीनं क्रियाहीनं विधिहीनं विस्मृतिर्भ्रान्त्या यन्यूनमधिकं कृतं तत्सर्वं क्षम्यतां देवी प्रसिद्ध परमेश्वरी। यदपि प्रसिद्धा परमेश्वरी। ॐ जनेन जन्मय जन्तदेवस्तानि धर्माणि प्रथमन्यसन्नः तेहनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवाः।
सेवन्तिकावकुलचम्पकपाटलब्धे पुन्नागजातिकरभीररसालपुष्पे बिल्वा प्रबाल तुलसी तलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वरि मे प्रसिद्धः। ननः सुगन्धि पुष्पाणि येतकालद भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वराः। ओम विघ्नहर्ता गणपति भगवान की, जगच्चक्षु सूर्यनारायण भगवान की।
नमस्कार। स्थानीय तकदाह चियाबारी लेक विभाग 14-11 नम्बर गाउँमा अवस्थित सत्यम शिवम सुन्दरम शिव मन्दिर समितिका म सभापति, साथै यस शिव महापुराणको पुराण आयोजकको पनि म सभापति र हजुरहरूको समक्षमा म आज यस शिव महापुराण सम्पन्न गराउन हेतु हाम्रा गाउँले एवं मन्दिर समितिका सदस्यगण जति पनि हाम्रा वरपर छरछिमेकी इष्टमित्र भक्तजनहरू हुनुहुन्छ, उहाँहरूकै सरसल्लाह एवं सहयोगमा हामीले यस 11 दिवसीय शिव महापुराण आयोजन गरेर आज अन्तिम दिन यानि कि 11 दिनको पूर्णाहुति समेत समापन गर्न लागिरहेछौँ। र यस विषयमा भन्नुपर्दा हामीले 2016 मा नै यस मन्दिरलाई प्रचेष्टा गरेर नै स्थापित गरेका थियौँ र आजसम्म कुनै पनि ठुल्ठुलो पूजाहरू हामीले गर्न सकेका थिएनौँ र यस वर्ष भगवानले हामीलाई साथ दिनुभयो र सबैको एउटा सहमतिमा यस शिव महापुराण सम्पन्न गराउन पर्छ भन्ने सबैको सरसल्लाह हुँदा हाम्रो यो प्रथम प्रयास हो र भगवानले हामीलाई धेरै रक्षा गर्नुहुन्छ र विश्वमा पनि शान्ति राख्नुहुन्छ र विशेष गरी गाउँघरमा हामीदेखि मुनिका मसिना नानीहरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो यस प्रयासलाई, सब प्रयासलाई उहाँहरूले पनि सदा सर्वदा सम्झेर बुझेर उहाँहरूले पनि सदा सर्वदा यसरी नै सालियाना गर्दै लगेर कतिपय धार्मिक कार्यहरूलाई पनि मनोनित गर्नुहुँदैछ भनी हामी आशा राखेका छौँ। विशेष यसलाई नै मध्यनजर राखेर हामीले यो पूजा आयोजना गरेका हौँ।
हजुरको शुभ नाम के हो?
मेरो नाम बीबी गुरुङ, तकदाह 14 नम्बर गाउँ निवासी।